नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम इस्युमा आज हामी कुराकानी गर्नेछौँ व्यवस्था परिवर्तनका लागि आवाज जसरी सडकमा हुङ्कारका रूपमा प्रस्तुत भइरहेको छ त्यो आजको आवश्यकता हो अथवा यो एउटा पछिल्लो राजनीतिक घटनाक्रमले निम्त्याएको नियति हो, चलखेल हो अथवा यो आवश्यक छ, के छ, के का लागि यो सब भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति सँगसँगै नागरिक बचाउ अभियानलाई नेतृत्व गर्दै व्यवसायी दुर्गा प्रसाईले काठमाडौँका विभिन्न ठाउँबाट हिजो प्रदर्शन गरे। त्यो प्रदर्शनको एकमात्र उद्देश्य के हो भन्ने कुरा अहिलेसम्म कसैलाई थाहा छैन। तथापि प्रदर्शनकर्ताहरूकै आवाजमा भन्ने हो भनेदेखि गणतान्त्रिक मुलुकले नागरिकलाई बाँच्न दिएन, गणतान्त्रिक मुलुकले जनजीविकाका सवालहरूमा कहिल्यै पनि बहस गरेन, उनीहरूको मुद्दामाथि कहिल्यै पनि छलफल गरेन अथवा जनजीविका एकदमै कष्टकर भएको छ। देशमा नागरिक छैनन्, व्यवस्था व्यवस्थापकका लागि मात्र भएको छ, शासकका लागि मात्र भएको छ, सरकारका लागि मात्र भएको छ। यो व्यवस्थाले सरकारले गर्न सक्ने कामहरूसम्म गर्न सक्दैन भने सङ्घीयता किन, गणतन्त्र किन, लोकतन्त्रको हरेक पटक दिइरहने यो ठूलो व्याख्या किन? एउटै राजाले यो मुलुक हाँक्न सक्छन् अथवा राजसंस्था फर्काउनुपर्छ भन्ने लगायतका कुराहरू गर्दै यति बेला व्यवसायी दुर्गा प्रसाई सडकमा छन्। आजको सन्दर्भमा कुरा गर्ने हो भने उनी आफ्नै घरमा नजरबन्द भएको स्थितिमा हामीले देख्न सक्छौँ र यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। अभियानका नाममा गलत व्याख्या भएको भनेर प्रशासनले आज काठमाडौँको तीन कुनेमा कार्यक्रम गर्न नदिने भनेको छ। यो भएसँगै प्रहरीले अभियानका संयोजक दुर्गा प्रसाईको निवासमा चाहिँ प्रहरीहरूलाई राखेको छ र सुरक्षा व्यवस्था चाहिँ कडाइका साथ लागू गरिएको छ। भक्तपुर स्थित निवासमा उनी नजरबन्दको अवस्थामा रहेका छन् भनेर भनिएको छ। गल्ती सरकारको हो, यो व्यवस्थाको हो अथवा यो व्यवस्थाप्रति प्रश्न उठाउनेहरूको हो, प्रश्न उठाउन ढिला भएको हो अथवा प्रश्न उठाउन ढिला हुन्छ भन्ने डरले चाहिँ यो समुदाय सडकसम्म आइपुगेको हो भन्ने एउटा प्रश्न छँदैछ। नजरबन्दमा राखिएका अथवा भनिएका दुर्गा प्रसाईले आफ्ना धारणा राखेका छन्। प्राइम इस्युमा अबको क्रममा हामी त्यो धारणा राख्नेछौँ।
अब अहिले कुरा बिहान चाहिँ कुरा के हो भने दुर्गा प्रसाईलाई एरेस्ट गरिसकेपछि यो सबै आन्दोलन बन्द हुन्छ, यो अभियान, यो विद्रोह बन्द हुन्छ भन्ने हिसाब किताबले उहाँहरूले मलाई अहिले एरेस्ट गर्नुभयो। म अहिले हाउस एरेस्टमा छु, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म उहाँहरूलाई के भन्छु भने, म सम्माननीय प्रधानमन्त्रीलाई मैले अघि पनि भनेको छु, सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्री र सम्पूर्ण देशमा रहनुभएका आम नागरिकलाई म के भन्न चाहन्छु भने, हिजो तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउनलाई हामीले नै हो बलिदान दिएको, हामीले नै हो रगत बगाएको, हामीले नै हो आन्दोलन गरेको। कति छिटो बिर्सिनुभयो तपाईँहरूले। तपाईँहरूलाई आतङ्ककारी घोषणा गर्ने, तपाईँहरूलाई टाउकाको मूल्य 50-50 लाख तोक्ने शेरबहादुर देउपासँग तपाईँहरू आज घाँटी जोड्नुभयो। नजोड्नुहोस् न घाँटी, साँच्चीकै कम्युनिस्ट हुनुहोस् न, तपाईँका देश र जनताको, देश र नागरिकको सेवा गर्नुहोस् भन्दा तपाईँहरूले मान्नु भएन। र तपाईँहरू वास्तवमा कम्युनिस्ट होइन, तपाईँहरू व्यापारी हो। अब मैले भन्नुपर्दाखेरि तपाईँहरू केही मारवाडीसँग, केही मारवाडीसँग मिलेर तपाईँहरूले व्यापार गर्नुभयो। व्यापार गर्दा गर्दै के गर्नुभयो भने हाम्रा चेलीबेटी आज दुबईको डान्स बारमा हाम्रा चेलीबेटीहरू डान्स गर्ने, हाम्रा चेलीबेटीहरू बम्बईको कोठीमा हाम्रा चेलीबेटीहरू चाहिँ रोएर बस्नुपर्ने, हाम्रा दाजुभाइहरू दिनै पछि दिनको 2000, 3000, 4000 दाजुभाइहरू झोला बोकेर 50 डिग्रीको तातो घाममा गर्मीमा दुबई र कतार, मलेसिया, अरबियन कन्ट्रीमा गएर खाडीमा गएर पैसा कमाइदिएर पठाइदिनु पर्ने, अनि तपाईँहरू यहाँ मोज मस्ती गर्ने। त्यति मात्रै गर्नु भएन, तपाईँहरूले नेपाली नागरिकलाई भुटानी बनाएर पनि पठाउनु भयो, नेपाली बेच्नुभयो। बेच्दा बेच्दै त्यति मात्रै गर्नु भएन, हरेक नेपालीहरूको लुगा सुत्ता बेच्नु भएको छ, तपाईँहरूले प्यान्ट सुत्ता बेच्नु भएको छ। त्यसले गर्दाखेरि मलाई एरेस्ट गरेर के हुन्छ, 2.5-3 करोड दुर्गा प्रसाईहरूको चेतना वृद्धि भइसकेको छ।
3 करोड दुर्गा प्रसाई भइसकेका छन्। मलाई एरेस्ट गरेर केही पनि हुँदैन, केही हुँदैन। र म तपाईँलाई एउटा कुरा के भन्छु भने, मलाई सक्नुहुन्छ भने लानुहोस्, कहाँ लानुहोस्? तपाईँहरूको हिरासतमा लानुहोस्, केही फरक पर्दैन। हाउस एरेस्ट गरेर केही फरक पर्दैन। म त हिजो जनयुद्ध लड्दाखेरि त्यस्तो कठोर बेलामा माघ 10 गते जाडो महिनामा सैनिक हिरासत बटुक दल चारालीमा परेको मान्छे हो। मैले 6 महिना सैनिक हिरासतमा बसाएको बिताएको मान्छे हो। त्यसले गर्दाखेरि आज नागरिकको लागि, गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको लागि, ऊ यहाँ माथि छन् चेलीबेटीहरू, त्यो चेलीबेटीहरूलाई बोलाउनु भाइ, छिटो बोलाउनु, ऊ माथि त्यो माथि बोलाउँदै तिनीहरूलाई, ती दिदीबहिनीहरूलाई बोलाउनु भनेको यहाँ सबैलाई सबैलाई बोलाउँदै यहाँ आउने आउने सबै ऊ ल हेर्नुहोस्, ती त्यसरी न्याय माग्न आएका छन् त मैले आफ्नै घरमा राखेको छु अहिले 100 जना महिलाहरू। ए ल आउनुहोस् यहाँ ल्याऊ भाइ, यी महिलाहरूको लागि, यस्ता महिलाहरूको लागि मैले न्याय माग्दाखेरि मलाई आज पुलिसले थुन्छ भने नि, पुलिसका पनि आमा होलान्, पुलिस त्यहाँ पुलिसका श्रीमती पनि छन्, छैनन्? छन् नि। भनेपछि नि यस्ता महिलाहरूको नि यहाँ बोलाउँ भनेपछि मैले एरेस्ट हुनुपर्ने। यहाँ आउनुहोस्। यो देशका नेताहरू हमास हुन्, यिनको कारणले, यी हमासहरूले गर्दाखेरि आज देश छोडेर जानु पर्यो, हो कि होइन? हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यी हमासको कारणले आज हाम्रा दाजुभाइहरू त्यहाँ गएर मरे। युक्रेनको लडाइँ र रसियाको लडाइँमा 20 जनाले गोली खाएर आज घुँडा छैनन्, कसैको के छैन, दिनेपछि मलाई फोन आउँछ रसियाबाट। आज हामी 20 लाख रुपियाँ पैसा 2 लाख रुपियाँ महिनाको कमाउन आएको, आज हाम्रा अम्ला छैनन् चुडिएर, घुँडा छैनन् भनेर मलाई पठाउँछ। के गरेको यो हालत? मेरो भनाइ यही देशमा रोजगारी सिर्जना गरौँ, यही देशमा अब राम्रोसँगले मुलुक बनाऊँ भनेर भन्दाखेरि मलाई एरेस्ट गरिन्छ भनेदेखि म भन्छु सम्माननीय प्रधानमन्त्रीलाई, हिजो उहाँसँग बसेर खाएकै हो, हो कि होइन? जम्मै कुरा गरेकै हो। हिजो मलाई छोरो भन्नुहुन्थ्यो, राम्रो काम गरिन्जेलसम्म, हिजो उहाँलाई सहयोग गरिन्जेलसम्म, तर आज मैले जो हिजो उहाँलाई सहयोग गरिन्जेल मलाई राम्रो गर्नुभयो, आज मैले जनताको पक्षमा, नागरिकको पक्षमा राम्रो काम गर्दा उहाँहरूको पक्षमा चाहिँ नै विपक्षमा आवाज उठाउँदाखेरि मलाई एरेस्ट गरिन्छ भने म हिजो उहाँलाई जङ्गल ल्याउनलाई 6 महिना सैनिक हिरासत बसेको, सैनिक हिरासतको कठोर यातना भोगेको, पुलिसको मलाई यातना भोग्न म तयार छु। आऊ मलाई लिएर जाऊ, जनताको लागि, नागरिकको लागि आऊ लिएर जाऊ। तर यहाँदेखि उताको भएको घटनाको जिम्मेवारी हेर्नुहोस्, अहिले युवा सङ्घले घुसपेट गरेको छ। हिजोको त्यहाँ पनि युवा सङ्घले गरेको, पहिला ढुङ्गामुढा मास्तिरपछि युवा सङ्घको बसेर छन्, ढुङ्गामुढा गर्यो, बिहानदेखि युवा सङ्घले ढुङ्गामुढा गर्यो होइन। र आज पनि केही मारवाडीका केही उसका घरहरूमा युवा सङ्घले तोडफोड गरेर हामीलाई लाउने कोसिस हुँदैछ। यिनीहरूले सक्दाखेरि बम पड्काउने भन्ने पनि मैले कुरो सुन्दैछु, मान्छे मराउने भन्ने कुरो पनि सुन्दैछु। त्यसले गर्दाखेरि म सबैलाई सचेत भएर यो जनविद्रोहलाई सम्पूर्ण पत्रकार, सम्पूर्ण नागरिकहरूलाई यो अभियानलाई अघि बढाउन र यो अभियान तुइयो भने नि सबैभन्दा पहिला काठमाडौँवासी भोकै हुन्छ, भोकै हुन्छ। र यो अभियान यहाँ रोकिनेवाला छैन। मलाई एरेस्ट गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब बाटो बन्छ, बन्द हुन्छ, यो कुरा बुझ्दा हुन्छ। र काठमाडौँ उपत्यकाका व्यापारीहरूले यो अभियान सफल बनाउनलाई म अनुरोध गर्छु, सबै बाहिरबाट आएका मान्छे दुई दुईजना घरमा राखिदिनुहोस्, भात खुवाइदिनुहोस्, यो व्यवस्था परिवर्तन नहोइन्जेलसम्म दोकान बन्द गरिदिनुहोस्, स्कुलहरू चलुन्, एम्बुलेन्स चलुन्, हस्पिटल चलुन्, दोकानहरू बन्द गरिदिनुहोस्। तपाईँहरूका दोकान बनी पनि भएका छैनन्। भोलि यो व्यवस्था बदलिएपछि दुर्गा प्रसाईहरू ठाउँमा पुग्यो भने हेरौँ न, त्यतिखेर म प्रचण्ड केपी ओली जस्तो, शेरबहादुर देउवा जस्तो आफ्नो पेट भर्न आएको होइन, आउँदिनँ। म परिवारबाट नि, तपाईँले के बुझ्नुहोस् भने भगवान् गौतम बुद्ध पनि नि राजकुमार थिए, सम्पत्ति भएकै थिए। म यतिको घर छोडेर म जोगी भएको मान्छे हो, म जोगी हो। उही माला नलगाएको र पहेँलो गेरु वर्ष नलगाएको मात्रै हो। म नागरिकको लागि जोगी हो, जोगी हो, जोगी भएर निस्केको। मलाई तपाईँहरू पत्रकारहरू अहिले दक्षिणकाली मातामा लिएर जानुहोस्, कालो बोको कटाउनुहोस्, रगत चाट्दै बस्छु। यो नागरिकलाई छोडेर अब म बाहिर जाँदिनँ, जाँदिनँ। र तपाईँलाई म एउटा कुरा भन्छु, मेरो घाँटीको अपरेसन आज थियो, मलाई डक्टरले डेट दिएको थियो आज, होइन? मेरो आज अपरेसन नगरिकन म बसेको छु। मलाई अस्ति पुलिसले के गर्यो, मलाई डेङ्गु हुँदा पनि बोलाएर म आएँ, हातमा क्यानुला हुँदा पनि, होइन? मेरा रिपोर्ट छन्, हो कि होइन? त्यसले गर्दाखेरि म यति सेन्सिटिभ हुँदा हुँदै पनि म यत्रो नागरिकको लागि बोल्छु भने यो नागरिकले मलाई साथ दिँदैन भने नि यो नागरिक झुन्डिएर मर्दाखेरि नि को आउँछ? र दुर्गा प्रसाई जतिको मान्छे नि युगमा एकपल्ट जन्मिन्छ गरिबको लागि बोल्ने, सर्वहाराको लागि बोल्ने। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। म कसैलाई गाली गर्न आएको होइन, कसैलाई भन्दिनँ। हिजो देखिहाल्नुभयो काठमाडौँमा र आम नेपालभरि रहेका नेवार समुदाय, धिमे समुदाय के के भन्छ नि, काठमाडौँ, ललितपुर, भक्तपुरका खास गरेर नेवारी समुदायलाई के भन्छु भने तपाईँहरूको घर जग्गा यिनीहरूले कब्जा गर्दैछन्, घर जग्गाहरू कब्जा हुँदैछन्। प्लस तपाईँको दलित समुदायको यिनीहरूले के गरे, दलितको नाममा दुई चारजनाले माल खाए, अरू दलित समुदाय के भए, विश्वकर्मालाई दर्जीलाई दलित बनाए, झन् तल ल्याए। त दुर्गा कामी भन्दा के बिग्रिन्छ मलाई? मेरो घर पर्साई हो। दुर्गा विश्वकर्मा भन्दा के बिग्रिन्छ? दुर्गा दर्जी भन्दा के बिग्रिन्छ? तर त्यसलाई दलितमा लगेर दलितका नाममा दुई चारजनाले खाए, अरू दलित हेर्नुहोस् त्यो कुन ठाउँमा उतो गयो नि भूकम्प, जाजरकोटमा भूकम्प जाँदा 140वटा घर भत्किँदाखेरि 100वटा घर दलितको भत्क्यो। त्यो 100वटा घर दलितको भत्किँदा एउटा दलितको घर दुर्गा प्रसाईले बनाइन्छ। एउटा विश्वकर्मा होस् कि कामी होस् कि दमाई होस्, त्यसको घर बनाइन्छ। कुरा भन्नु भएन। त्यस कारणले गर्दाखेरि मान्छेलाई विभिन्न बहानामा मान्छेका थर चेन्ज गराउने कसले गर, गणतन्त्रमा आएर मान्छेका चाहिँ दलित दलित भनेको त्यो दर्जीभन्दा पनि तलको जात हो, कोटा छुट्याएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यही अनुरोध गर्छु, आजको कुरो त्यही हो। ल तपाईँहरू त्यहाँ बाहिर अब पुलिसहरू छन्,
के छ आजको आन्दोलन चाहिँ निरन्तर छ होइन? इन्सपेक्टर साहब बोलाएको थियो त, खोइ इन्सपेक्टरलाई बोलाएको थियो त।
ल ठिक छ।
दुर्गा सर, के छ आजको आन्दोलन त निरन्तर छ नि होइन?
हाम्रो आन्दोलन त निरन्तर छ। तपाईँलाई मैले भने नि यो अभियान भनेको
जिल्ला प्रशासनले जसरी त्यहाँनिर गर्न नदिने भन्ने किसिमको
होइन, जिल्ला एकछिन एकछिन, जिल्ला प्रशासनले त हामीलाई गर्दै नदिने अरे। हिजो प्रचण्डहरूलाई कहाँ गरेको थियो त? आतङ्ककारी तोकेको थियो, प्रचण्डहरूलाई आतङ्ककारी तोकेको थियो नि होइन? अब हामीलाई आतङ्ककारी पनि भन्छ। सर्वहारा वर्ग र मैले भने त भूमि मान्छेको भोट लिएर आउने, मारवाडीसँग पार्टनरसिप काम गर्ने, नेपालमा बस्ने विदेशमा सुन सप्लाई गर्ने, यही त भयो नि नेपाल अड्डा। अनि यही कुरो बोल्दाखेरि मलाई चाहिँ यिनीहरूले मार्ने, मलाई सुरक्षाको थ्रेट देखाउने, मार्ने, भरिसके मदन भण्डारी बनाउनेमा यिनीहरूको छ। म मदन भण्डारी भएर केही हुँदैन। नेपाली जनतामा एउटा कुरो के छ भने नि, चेतना भर्दैको छु मैले। अब नेपाली जनता आफै उठ्छ। ल
होइन, तपाईँले भुइँ मान्छेको कुरा उठाइरहँदाखेरि अहिले नजरबन्द गर्नु कारण के हुन सक्छ, तपाईँलाई के लाग्छ?
होइन, सत्य कुरा ल्यायो बाहिर, अब हामी सिद्धिन्छौँ भनेर। सत्य कुरा बोलिदिने मान्छे थिएन नि त। सत्य कुरा यही हो। ल ल।
हामीले अहिले भर्खरै मात्र राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृतिसँग नागरिक बचाउ अभियानको अभियन्ता भनौँ अथवा आन्दोलनकर्मी भनौँ अथवा पछिल्लो समय राजनीतिमा उदयमान एक व्यक्ति जसले सम्पूर्ण रूपमा यो अहिलेको व्यवस्था गलत छ र यो व्यवस्थाले नागरिकलाई गोरी खान दिएको छैन, देशमा बस्न दिएको छैन भनेर एउटा आवाज उकलिरहेका छन्, भनिरहेका छन् र सबैलाई आह्वान गरिरहेका छन्। सबैजना व्यवस्था विरुद्ध सडकमा आइदिनु पर्यो, आन्दोलनमा सहभागी भइदिनु पर्यो, प्रदर्शनमा सहभागी भइदिनु पर्यो र उनका एजेन्डा, उनका प्राथमिकताका विषयहरू के के छन् भन्ने कुरा चाहिँ भर्खरै मात्र दुर्गा प्रसाईका आवाजहरूलाई नै हामीले यहाँहरूमाझ राखेका थियौँ। दर्शकवृन्द, व्यवस्थामाथि प्रश्न उठ्यो, व्यवस्था लागू भएको धेरै समय भएको छैन, हामी अहिले वर्कआउटमै छौँ, गृह कार्यमै छौँ, यति बेला प्रश्न उठ्नु राम्रो होइन भनेर केही जानकारहरू भनिरहेका छन्। केहीले व्यवस्थामाथि प्रश्न उठेको होइन, हामीले गरिरहेको पछिल्लो कर्ममाथि, हामीले गरेको कामको प्रक्रियामाथि चाहिँ प्रश्न उठेको हो। यसलाई सहज रूपमा र सतर्कताका रूपमा हामीले कसरी सुल्झाउन सकिन्छ त्यसतर्फ सोच्न ढिला गर्नु हुँदैन भनेर अभिव्यक्ति दिइरहेको स्थिति पनि छ। तथापि सबैजनालाई व्यवस्थाभन्दा पनि यो अहिलेको पछिल्लो अवस्था जहाँ भ्रष्टाचार छ, महँगी छ, बेरोजगारी छ, शिक्षामा हरेक तवरबाट प्रश्न उठिरहेका छन्, नागरिकले समग्र रूपमा एउटा नागरिकले प्राप्त गर्ने अधिकार प्राप्त गर्न सकेका छैनन् र त्यो अधिकार प्राप्तिका लागि भनेर हर कोही पछिल्लो अवस्थासँग डिप्रेस छ, पछिल्लो अवस्थासँग दुःखी छ र त्यही दुःखी भएका कारणले गर्दाखेरि फ्रस्ट्रेसनको एउटा लाइन यति बेला सडकमा देख्न सकिन्छ। त्यो लाइनलाई आफ्नो आफ्नो तरिकाले सबैले व्याख्या गरिरहेका छन्। एमाले आफ्नो तरिकाले व्याख्या गरेको छ, माओवादीले आफ्नो तरिकाले व्याख्या गरेको छ, राप्रपाले आफ्नै तरिकाले व्याख्या गरेको छ, दुर्गा प्रसाईले आफ्नै तरिकाले आफ्नै अनुकूलमा व्याख्या गरिरहेका छन्। यो राज्यप्रतिको उदासीनता जुन नेतृत्वले देखाएको छ त्यो विरुद्धको प्रश्नको जवाफ नेतृत्वले कसरी दिन्छ, कहिले दिन्छ भन्ने प्रश्न फेरि आम मानिसमा पनि छ, नेतृत्वमा पनि छ। हामी अब सुसुमन विश्वकर्मा तिनकुनेतर्फ हुनुहुन्छ। नागरिकहरूलाई चाहिँ तिनकुनेमा फेरि पनि यो नागरिक बचाउ अभियानमा संलग्न भइदिन, प्रदर्शनमा भइदिन, प्रदर्शनमा रहनका लागि व्यवसायी दुर्गा प्रसाईले आह्वान गरेका थिए। त्यहाँको पछिल्लो स्थिति के छ, कसरी त्यहाँको सुरक्षा व्यवस्थालाई चाहिँ चुस्त दुरुस्त राखिएको छ अथवा त्यहाँको पछिल्लो अवस्था के छ भन्ने सन्दर्भमा हामी केन्द्रित हुन्छौँ। हाम्रा सुसुमन विश्वकर्मा त्यहाँ रहनु भएको छ। एकछिन तिनकुनेतर्फ लागौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी तिनकुनेमा आएका छौँ र हिजो यहाँ राष्ट्रिय युवा सङ्घले यहाँ प्रदर्शन गरेको थियो र दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले बल्खुमा प्रदर्शन गरेको थियो। हिजोको प्रदर्शन सकिसकेपछि राष्ट्रिय युवा सङ्घले प्रदर्शन रोकेको छ भने नागरिक बचाउ अभियानले प्रदर्शन गर्ने गरी भोलिदेखि यही तिनकुनेमा गर्ने भन्दै हिजो बताएको थियो र आजदेखि उसले यहाँ प्रदर्शन गर्ने बताएको थियो। तर अहिलेसम्म यहाँ प्रदर्शनको माहौल छैन। यद्यपि प्रहरीले विशेष रिसर्च गरिरहेको छ, टोल भित्रभित्र गल्ली गल्लीमा पसेर र यहाँका हरेक मानिसहरूसँग सोधपुछ गरेर र शङ्कास्पद लागेका व्यक्तिहरूलाई पक्राउ गर्दै प्रहरीले नियन्त्रणमा लिएको छ। र आज दिनभरिको अहिलेसम्मको अपडेट हेर्ने हो भने 26 जना जति पक्राउ परिसकेका छन्। यहाँ प्रहरीको एउटा चाहिँ ठुलो जस्ता देख्न सकिन्छ, नेपाल प्रहरीको र सशस्त्र प्रहरीको ठुलो जस्ता छ, यहाँ सुरक्षा दिएको छ। र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई प्रहरी पनि निगरानीमा राखेको छ। उनको भक्तपुर ठिमी स्थित आफ्नो निवासमा प्रहरीले निगरानीमा राखेको अवस्था छ र त्यहाँ प्रहरीको विशेष कार्यदल एसटीएफले निगरानी गरिरहेको छ र उनलाई त्यहाँबाट निस्किन वर्जित गरेको छ र यो आन्दोलनलाई रोक्न खोजिरहेको छ। र प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ तिनकुने क्षेत्रमा व्यापक रूपमा सुरक्षा परिचालन भइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ प्राइम टेलिभिजन एचडी मार्फत। र केही समय अगाडि प्रहरीले 26 जनालाई पक्राउ गरिसकेको छ, जहाँ जिल्ला प्रहरी परिसर र काठमाडौँ उपत्यका प्रहरी कार्यालयले दिएको जानकारी अनुसार विनिता थापा, दिपेन्द्र थापा, मिना शाही ठकुरी, क्षितिज तिमल्सना, नरबहादुर सेलवाल, नवराज अधिकारी, तेजनारायण कडेल, कौशल आचार्य, मुकुन्द प्रसाद भण्डारी, सुजन खड्का, गगन थापा, गणेश पराजुली, उमेश आले मगर, आशा बहादुर घिमिरे, श्याम तिमल्सिना, हरि थापा, राजु भारती, प्रेमप्रसाद घिमिरे, यमकुमार मैनाली, हरिप्रसाद दाहाल, दिलबहादुर घिसिङ, धन शिल्पकार, मिना श्रेष्ठ, वीरेन्द्र सेन र सावित्रा छेत्री पक्राउ परिसकेका छन्। प्रहरीले विशेष सर्च अभियान गरिरहेको छ। देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा प्रहरी सक्रिय भएको छ। यहाँ तिनकुने क्षेत्रमा प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, यहाँ सोधपुछ गरिरहेको छ प्रहरीले, देख्न सक्नुहुन्छ दृश्यमा। र यहाँ ठुलो सङ्ख्यामा प्रहरी परिचालित छ र दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले हिजो बिहिबार नै विशेष रूपमा आन्दोलनलाई जारी राख्ने बताएको थियो र बल्खुबाट तिनकुनेमा आएर प्रदर्शन गर्ने बताएको थियो। र आज भने काठमाडौँ जिल्ला प्रशासनले यहाँ प्रदर्शन गर्न अनुमति नदिएको प्रश्न आएको थियो र सोही अनुरूप अहिले प्रहरीले यहाँ निषेध गरेको छ र यहाँ आएका दुर्गा प्रसाईका समर्थकहरूलाई प्रहरीले तत्काल हिरासतमा लिइरहेको छ। देख्न सक्नुहुन्छ यहाँको ताजा दृश्य। यति धेरै सङ्ख्यामा सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल परिचालन गरिरहेको दृश्य तपाईँले हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत।
प्रहरीले विशेष सर्च अभियान अन्तर्गत यहाँ देखिएका शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरिरहेको छ र दुर्गा प्रसाईका समर्थकहरू 26 जना प्रहरीको नियन्त्रणमा आइसकेका छन् र दुर्गा प्रसाईको निवास भक्तपुर स्थित ठिमीमा पनि उनको ठुलो सुरक्षाकर्मी परिचालन गरेर निगरानी बढाइएको छ। उनलाई निस्किन दिएको छैन र उनले निवासबाटै आफू होम एरेस्टमा रहेको बताएका थिए पत्रकार सम्मेलन गर्दै र उनले जहाँ लगेर मलाई थुने पनि जुनसुकै ठाउँमा लगेर राखे पनि आफू तयार रहेको बताएका थिए। प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत तीनकुनेबाट यहाँको ताजा दृश्य देखाइरहेको छु तपाईँहरूलाई। र विशेषतः हिजो दुर्गा प्रसाईले विरोध कार्यक्रम सकिसकेपछि उनले आजबाट शीर्ष नेताहरूको निवास केन्द्रित आन्दोलन गर्ने बताएका थिए र सिंहदरबार त्यस्तै संघीय संसद लगायतका ठाउँहरूमा घेराबन्दी गर्ने चेतावनी दिएका थिए र सोही अनुरूप सुरक्षा थ्रेट निम्तन सक्ने हुनाले प्रहरीले यो विरोध प्रदर्शनलाई रोक्नको लागि प्रयास गरेको जानकारी दिएको छ। यहाँको ताजा दृश्य हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेको छु। यहाँको ताजा दृश्य देखिरहनु भएको छ। प्रहरी ठुलो सङ्ख्यामा परिचालित छ र यहाँ आवत जावत गर्ने हरेक मानिसहरूलाई निगरानी बढाइरहेको छ प्रहरीले, देख्न सक्नुहुन्छ। नेपाल प्रहरीको विशेष कार्यदल एसटीएफ र अन्य प्रहरी गरी यहाँ परिचालन भइरहेको अवस्था छ र सशस्त्र प्रहरी बल पनि परिचालित छ। यहाँको ताजा दृश्य देखाइरहेको छु। दर्शकवृन्द, विशेषतः अहिले दुर्गा प्रसाईलाई किन चाहिँ आफ्नो निवासबाट निस्किन दिइएको छैन भनेर विरोध पनि भइरहेको छ। तर जिल्ला प्रशासन कार्यालय भक्तपुरले उनकै सुरक्षाका लागि उनको निवासमा विशेष निगरानी बढाइएको जानकारी दिएको छ। आधिकारिक रूपमा जिल्ला प्रशासन कार्यालय भक्तपुरकी प्रमुख जिल्ला अधिकारी सिडिओले जानकारी दिइसकेकी छिन् र देख्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालित छ। तीनकुने क्षेत्र, काठमाडौँको तीनकुने क्षेत्र अहिले सामान्य छ। त्यसो भने यहाँको ताजा दृश्य हेर्नु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत तीनकुनेबाट प्रत्यक्ष रूपमा र आज बिहानदेखि अहिलेसम्म 26 जनाको हाराहारीमा शङ्कास्पद व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ र तीनकुने क्षेत्रमा व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी गरी दुईवटा सुरक्षा निकायका कैयौं सुरक्षाकर्मी यहाँ परिचालित भएको दृश्य तपाईँहरूले हेरिरहनु भएको छ। र अहिले भक्तपुरमा रहेको दुर्गा प्रसाईको निवासमा पनि प्रहरीको विशेष कार्यदल एसटीएफले सुरक्षा निगरानी बढाएको छ र उनलाई त्यहाँबाट आउन दिएको छैन। होम एरेस्टमा रहेका दुर्गा प्रसाईले आफै प्रहरी प्रधान कार्यालयमा गएर आफूलाई चाहिँ त्यहाँ पेश गर्ने पनि बताइसकेका छन् पत्रकार सम्मेलन मार्फत। र उनको नागरिक बचाउ महाअभियानको विरोध प्रदर्शन कसरी अगाडि बढ्छ, उनले प्रदर्शन गर्छन् कि नै, यद्यपि बल्खुमा अझै पनि प्रदर्शन खुल्ला गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जानकारी दिएको छ। अब यो कसरी अगाडि बढ्छ, यो देशलाई नै एउटा तरङ्गित बनाएको नागरिक बचाउ महाअभियान र त्यसका संयोजक दुर्गा प्रसाईको आन्दोलन, उनको विरोध प्रदर्शन कसरी अगाडि बढ्छ, यसको सम्पूर्ण अपडेट तपाईहरूलाई यसरी नै गराइरहनेछौँ। अहिलेका लागि भने तपाईहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ।
धन्यवाद सुषमन। उनी थिए हाम्रा सहकर्मी सुषमन विश्वकर्मा। यति बेला तीनकुने स्थित दुर्गा प्रसाईको कार्यक्रमलाई त्यहाँ कसरी कार्यक्रम हुन सकेको छ छैन भन्ने विषयमा हामीलाई केन्द्रित गराइरहेका थिए, जानकारी गराइरहेका थिए। सुरक्षा चाजोबाजो प्रशस्त मात्रामा मिलाइएको छ। यति बेला कुनै पनि किसिमको कार्यक्रम अथवा प्रदर्शनको स्थिति देख्न सकिँदैन। तथापि प्रहरीले बिहानैदेखि शङ्कास्पद केही व्यक्तिहरूलाई 26 जनालाई पक्राउ गरिसकेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र शङ्काका आधारमा अथवा क्रियाकलापका आधारमा प्रहरीले सुरक्षा व्यवस्थालाई चाहिँ कडा बनाएको छ र नागरिकहरूलाई सोधपुछ गर्ने लगायतका कामहरू गरिरहेको छ भन्ने सम्मको हामीले जानकारी भर्खरै मात्र प्राप्त गर्यौँ। शीर्ष नेताहरूको निवास केन्द्रित, कार्यालय केन्द्रित भनेर दुर्गा प्रसाईले आजका लागि जुन किसिमको कार्यक्रम प्रदर्शनको आह्वान गरिएको थियो त्यो कार्यक्रम चाहिँ हुन सकेको छैन र कार्यक्रमको संवेदनशीलतालाई हेरेर सुरक्षा व्यवस्था जे प्रकारले सरकारले आफ्नो आफ्नो ठाउँमा चाहिँ व्यवस्थापन गरिरहेको स्थिति अहिले देख्न सकिन्छ। उनकै निवासमा पनि उनलाई सुरक्षा संवेदनशीलताको कुरालाई मध्यनजर गर्दै हामीले घरमै उनलाई राखेका हौँ भनेर जे प्रकारले भक्तपुरले भनिरहेको स्थिति देख्न सकिन्छ। दर्शकवृन्द, हामी निरन्तर रूपमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अभियन्ता भनौँ, अझ भन्नुपर्दा यस अभियानका संयोजक दुर्गा प्रसाई र उनको यो कार्यक्रमको औचित्य के, सडकमा यसले पारेको प्रभाव के र विभिन्न तवरबाट उठ्ने व्यवस्थाप्रतिको प्रश्नको यो विरोधको शैली पर्याप्त हो अथवा यो विरोधको शैलीले सरकारलाई, व्यवस्थालाई कसरी घचघचाउन सक्ला भन्ने विषयमा केन्द्रित रहेर आजको प्राइम इस्यु गरिरहेका छौँ। यति बेला प्राइम इस्युमा पालो भएको छ विश्रामको। विश्रामपछि प्राइम इस्युमा पुनः स्वागत छ। आज हामी पछिल्लो समय सडकमा देखिने गरेका विरोधका स्वरहरू कति आवश्यक छन्, यसले कस्तो किसिमको सन्देश प्रवाह गरिरहेको छ, हाम्रो समाज, हाम्रा नागरिक, हामी स्वयं आफै पनि कुन स्थितिबाट गुज्रिरहेका छौँ र त्यसको निकास कसरी खोजिरहेका छौँ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हिजोबाट खास गरिकन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले सडकमा एउटा कार्यक्रमको आयोजना गरिरहेका छन्। त्यसको कार्यक्रमको प्रभाव आज पनि सडकमा देख्न सकिन्छ। भलै प्रदर्शनका कार्यक्रमहरू नभए पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। उनलाई घरमै एउटा नजरबन्दको जस्तो स्थितिमा राखिएको छ। सुरक्षा चुनौती र यसको संवेदनशीलतालाई सरकारले बुझिरहेको छ भनेर भनिरहेको छ। तथापि यो किसिमले यस्ता किसिमका प्रदर्शनलाई कहिलेसम्म रोक्न सकिन्छ? यस्ता किसिमको प्रदर्शन कतिन्जेल गर्न सकिन्छ? सडकमा हामी कस्तो कस्तो अवस्थामा आउनुपर्ने हो? यस्तो किसिमको सुरक्षा व्यवस्था कुन कुन स्थितिमा परिचालन गरिनुपर्ने हो? यो समस्या र यो समस्यासँग सिधै सरोकार राख्नेहरूले अब नितान्त समस्यालाई सम्बोधन गर्ने गरी सोच्नुपर्ने बेला भएको छ। यी आवाजहरू सडकमा उठ्दै गर्दाखेरि ती आवाजहरू साँच्चै यो सरकार, यो व्यवस्था, यो पछिल्लो मानिसका आफ्ना आफ्ना समस्याका अवस्थाहरूको वितृष्णा मात्रै हो अथवा यो पनि नियोजित रूपमा कहीँ न कहीँबाट चलायमान भएको छ? व्यवस्थाप्रतिको अवस्थाबाट आक्रान्त भएका, दिक्क भएका नागरिकले साँच्चै सडकमा यस्तै किसिमले कार्यक्रम गर्ने हो भनेदेखि, प्रदर्शन गर्ने हो भनेदेखि फेरि व्यवस्था परिवर्तन हुन सक्छ अथवा त्यो व्यवस्था परिवर्तन भएपछि आउन सक्ने सम्भावित उत्साह, खुसीका कुराहरू हामीले सोचे जस्तै गरी आइदिन्छन् होला अथवा सकारात्मक रूपमा देश विकासको गतिमा जान्छ होला? जान्छ भने पहिले किन गएन? व्यवस्था परिवर्तन मात्रै अहिलेको आवश्यकता हो त?
व्यवस्था परिवर्तनले मात्रै नागरिकका समस्यालाई सम्बोधन गर्न सक्छ? वैदेशिक रोजगारीको जुन चाप राप ताप युवाहरूले भोगिरहेका छन् त्यसलाई रोक्न सक्छ? शिक्षाको यो धमिलो स्थितिबाट देश नागरिक विद्यार्थी गुज्रिरहेका छन्, प्रताडित छन्, त्यो अवस्थालाई मध्यनजर गर्न सक्छ? रोजगारीका लागि धेरैभन्दा धेरै नागरिक अहिले बाहिरिएका छन्, उनीहरूलाई देशमा रोजगारीको व्यवस्था फेरि ल्याउन सक्छ? होइन भने व्यवस्था परिवर्तन मात्रै के का लागि? व्यवस्था परिवर्तनका आवाजहरू उठिरहँदाखेरि वर्षौंदेखि व्यवस्था परिवर्तन हुँदै गएका देशहरूबाट हामीले उनीहरूले के गरे, कसरी गरे र व्यवस्था परिवर्तनको औचित्यलाई पूर्ण रूपमा व्याख्या गरे अथवा व्यवस्थापन गरे, त्यो कुरा हामीले गर्न सक्यौँ कि सकेनौँ? व्यवस्था परिवर्तन गर्ने बित्तिकै हामीले देशमा नागरिकले चाहेको जस्तो अवस्थाको सृजना गर्न सक्छौँ कि सक्दैनौँ? यो आजको प्रश्न र यसको जवाफ कसले दिने? सबैजनाले व्यवस्थाप्रति फ्रस्ट्रेसन छ नागरिकलाई र यो किसिमको आवाज, यो किसिमको स्वर, यो किसिमको प्रदर्शन सडकमा देखियो भनेर उच्च राजनीतिक दलका नेताहरूले अभिव्यक्ति मात्रै दिने समय हो यो, अथवा यी समयलाई सरकारले कसरी सम्बोधन गर्नुपर्ने हुन्थ्यो? कार्यक्रमहरूमा सबै राजनीतिज्ञहरूले गरेको भाषण, उनीहरूको सम्बोधन, उनीहरूको अभिव्यक्तिलाई हेर्ने हो भनेदेखि देशप्रति सबै चिन्तित छन् जस्तो लाग्छ। तथापि उनीहरूको चिन्ता, उनीहरूको सरोकार, उनीहरूको ल्याकतभन्दा बाहिर भएको त होइन भन्ने प्रश्न आम रूपमा सिधाका सिधा हामी आफै सहज अनुमान लगाउन सक्ने स्थितिमा छौँ। नागरिकहरू महँगीसँग डराएका छन्, नागरिकहरू जीविकोपार्जनसँग डराएका छन्, नागरिकहरू सन्तानलाई देशमा रोक्न नसक्ने परिस्थिति निर्माण हुँदै गर्दाको अवस्थाले डराएका छन्। यति मात्रै होइन, भोलि हामी को हौँ र हामी कस्तो स्थितिबाट गुज्रिएका नेपाली हौँ भनेर हामीले आफ्नै सन्ततिलाई कसरी भन्न सक्छौँ होला, आफ्नो गाथा भन्ने विषयमा पनि चिन्तित छन्। त्यो बाहेक जुन नागरिकहरू त्यो अवस्थाबाट चिन्तित छन्, ती बाहेक अरू जसले देश हाँकिरहेका छन्, जसले देशलाई हामीले विभिन्न तवरबाट व्यवस्था परिवर्तन गर्यौँ, अब नागरिकका समस्या सम्बोधन गर्ने सिलसिलामा छौँ भनेर भनिरहेका छन्, उनीहरूले चाहिँ बुझेका छन् कि छैनन्? यो कुराको जवाफ कसरी सरकारले दिन्छ र सरकारले दिन सक्छ कि सक्दैन अथवा यो व्यवस्था परिवर्तनले दिन सक्छ कि सक्दैन भन्ने कुरा छ। व्यवस्था परिवर्तनले दिँदैन भने अर्को व्यवस्था परिवर्तन भएसँगै उनीहरूले नेतृत्व गर्ने त्यो सरकारको नेतृत्वदायी पंक्तिमा रहने, शीर्षमा रहनेहरूले चाहिँ त्यो ल्याकत राख्छन् कि राख्दैनन् भन्ने फेरि अर्को प्रश्न छ। हामी निकै नै अप्ठ्यारो स्थितिबाट गुज्रिएका छौँ। तथापि सङ्क्रमणकालीन विषयहरू धेरै छन्, ती विषयलाई टुङ्ग्याउनु पर्नेछ। देश चौतर्फी रूपमा नकारात्मक सूचकहरूबाट यति बेला सूचीकृत भएको छ। आर्थिक उपार्जनको हिसाबले हामी निकै अप्ठ्यारो स्थितिमा छौँ। त्यो कुरामा पनि सरकारले ध्यान दिनुपर्ने अवस्था भएको छ र यो कुराहरूलाई नागरिकले यस्तै यस्तै किसिमका प्रदर्शन गरेर मात्रै सम्हालिन सक्छ अथवा सरकार चाहिँ होसियार हुन सक्छ। नागरिकका यी आवाजले सरकारलाई खबरदारी गर्न सकिन्छ, यो पर्याप्त छ अथवा पर्याप्त छैन भने पर्याप्तताका लागि के गर्नुपर्छ? सडकले सङ्घर्ष देखेको छ, विरोध देखेको छ, बलि देखेको छ। हामीले धेरै समय भएको छैन 17,000 मानिस गुमाएको। अब फेरि पनि यस्तै किसिमको आन्दोलन, यस्तै किसिमको स्थिति सृजना गर्यो भने देश कहाँ पुग्छ? यदि त्यस्तो किसिमको स्थिति सृजना नभइकन देशलाई केही परिवर्तनको स्थितिमा लैजाने हो भनेदेखि त्यसको स्थिति कसले सुरुवात गर्ने, त्यो ल्याकत कसले राख्ने? व्यवस्था परिवर्तन भएसँगै अवस्था पनि परिवर्तन हुन्छ कि भनेर जसले आफ्ना आफन्त छोरा छोरी त्यो आन्दोलनमा पठाए, उनीहरूले अहिले कतिपयले त लास पनि पाएका छैनन्, सासको त कुरै छोडौँ। कतिपयले आफ्ना आफन्तहरू अब यत्तिका वर्ष भइसक्यो छैनन् होला है भनेर भनिरहेका छन्। हरेक साँझ बिहान घरमा ढोका कसैले ढकढकाइदिँदाखेरि मेरो बेपत्ता भएको मान्छे फर्कियो कि भनेर आशावादी भएका छन्। ती कुराहरूको संवेदनशीलतालाई कसले बुझ्ने? नेताहरूलाई सजिलो छ, एउटा नेतालाई, एउटा पार्टीलाई अर्को पार्टीले अर्को नेताले प्रत्यक्ष रूपमा भनिदिन्छ फलानुबाट चलायमान छ, फलानुबाट चलायमान छ। पुराना नेताहरू यसरी गाइडेड भए अर्को मुलुकबाट, नयाँ नेताहरू फेरि त्यसै गरी गाइडेड हुँदैछन् अर्को कुनै मुलुकबाट। यो जवाफदेहिता कसले लिने हो?
अब यो सबै कुराहरू भइरहँदाखेरि नागरिकको वितृष्णा र व्यवस्थाप्रतिको यो एउटा उदासीनताले हामीलाई अर्को व्यवस्थाले पनि हामीलाई सुख शान्ति समृद्धि दिन्छ भनेर अपेक्षा गर्न सक्ने आधार चाहिँ के त? यिनै विषयमा हामी निरन्तर आज प्राइम इस्यु सञ्चालन गरिरहेका छौँ। भक्तपुरमा हाम्रा सहकर्मी सुसुमन विश्वकर्मा पुग्नु भएको छ। सम्भवतः त्यहाँको पछिल्लो स्थिति पनि त्यति धेरै नकारात्मक छैन आशा गरौँ, र यो व्यवस्थाप्रतिको आन्दोलन मात्रै हो अथवा यो पनि नियोजित हो, यसको प्रश्नको जवाफ बिस्तारै समाजले प्राप्त गर्ला। तर त्योभन्दा अगाडि हामी भक्तपुरको पछिल्लो स्थिति के छ सुसुमन विश्वकर्माबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाउँदैछौँ। लागौँ भक्तपुरतर्फ।
भक्तपुर स्थित दुर्गा प्रसाईको निवासमा आएका छौँ र आज उनले नागरिक बचाउ महाअभियान अन्तर्गत आज दोस्रो दिन तिनकुनेबाट कार्यक्रम गर्ने बताइरहेका थिए। प्रसाईले हिजो उनको नेतृत्वमा रहेको, उनको संयोजकत्वमा रहेको नागरिक बचाउ महाअभियानले बल्खुमा प्रदर्शन गरेको थियो र त्यहाँ निकै तनावग्रस्त स्थिति बनेको थियो। प्रहरीले कैयौं सेल असुरग्रास प्रहार गरेको थियो, पानीका फोहोराहरू प्रहार गरेको थियो र केही व्यक्तिहरू त्यहाँ घाइते पनि भएका थिए र आज उनले तिनकुनेमा प्रदर्शन गर्ने बताइरहेका थिए। तर त्यो भइरहँदा आज कैयौं व्यक्तिहरू पक्राउ परिसकेका छन्। प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ यहाँको ताजा दृश्य प्राइम टेलिभिजन एचडी मार्फत तपाईँहरूलाई देखाइरहेको छु। र अबको केही क्षणमा दुर्गा प्रसाईको यहाँ निवासमा पत्रकार सम्मेलन आयोजना गरेका छन् उनले र हामीले त्यो पत्रकार सम्मेलनलाई पनि प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ र अहिले यहाँबाट बाहिरको दृश्य पनि केही समय पश्चात देखाउनेछौँ र अहिले बाहिरको स्थिति पनि दुर्गा प्रसाईका कैयौं कार्यकर्ताले धरना दिइरहेको अवस्था छ र निकै जोरदार रूपमा दुर्गा प्रसाईको रिहाईको माग गरिएको अवस्था छ। प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत। र आज विशेषतः कुरा गर्दाखेरि कैयौं व्यक्ति पक्राउ परिसकेका छन्। केही समय अघि मात्रै करिब 26 जना पक्राउ परिसकेको प्रहरीले जनाएको थियो र आज बिहानैदेखि प्रहरीको विशेष कार्यदल एसटीएफलाई परिचालन गरेर दुर्गा प्रसाईको यो निवास आसपासको परिसरलाई विशेष निगरानी गरिरहेको छ। तपाईँहरूले यहाँको ताजा दृश्य हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत। र अबको केही क्षणमै दुर्गा प्रसाई आउँदैछन् र उनी होम रेस्टमा छन् र उनले मलाई जहाँ लगेर थुने पनि म तयार रहेको भनेर केही समय अगाडि पत्रकार सम्मेलन गरेर आफ्नो निवास मार्फत जानकारी दिइसकेका थिए। अब पुनः उनले पत्रकार सम्मेलन आयोजना गरेका छन्। उनले के भन्छन् त्यो पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। यहाँको ताजा दृश्य हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत तपाईँहरूलाई देखाइरहेको छु र देख्न सक्नुहुन्छ यहाँ ठूलो सङ्ख्यामा सञ्चारकर्मीहरू समाचार सङ्कलनको लागि उपस्थित भएको पनि हामी देख्न सक्छौँ। यहाँको ताजा दृश्य दर्शकवृन्द, र यही हो दुर्गा प्रसाईको निवास जहाँ उनलाई बाहिर निस्किन निषेधित गरिएको छ, निषेध गरेको छ प्रहरीले। र देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको निवास। अबको केही क्षणमै उनी आउँदैछन् र पत्रकार सम्मेलनलाई सम्बोधन गर्दैछन्। यहाँको ताजा दृश्य हेरिरहनु भएको छ र बाहिरतर्फ पनि ठूलो सङ्ख्यामा भिड छ। उनको पक्षमा वकालत गर्ने समर्थकहरूको ठूलो सङ्ख्यामा भिड छ। यहाँको ताजा दृश्यहरू हेरिरहनु भएको छ। भक्तपुर ठिमीबाट प्रत्यक्ष रूपमा दुर्गा प्रसाईको यो उनको निजी निवास हो। दर्शकवृन्द, यहाँको ताजा दृश्य हेरिरहनु भएको छ। उनले आज हिजो बल्खुमा प्रदर्शन गरेका थिए। उनको संयोजकत्वमा रहेको नागरिक बचाउ महाअभियानले बल्खुबाट प्रत्यक्ष प्रसारण गरे र अहिले यहाँ सञ्चारकर्मी बाहेकलाई प्रवेशमा रोक लगाइएको छ उनको निवासमा, देख्न सक्नुहुन्छ। र गेटमा पनि सुरक्षाकर्मीहरू तैनात गरिएको छ।
र यहाँ दृश्यमा देख्न सक्नुहुन्छ हिजो भएको प्रदर्शनको लागि यहाँ झन्डा लगायतका यो बाँसको बनाइएको देख्न सकिन्छ सामग्री। र अब हामी केही समय पश्चात नै दुर्गा प्रसाईको पत्रकार सम्मेलनमा उनले के भन्छन्, उनी आज प्रहरीको निगरानीमा छन्, प्रहरीको विशेष कार्यदल एसटीएफ को निगरानीमा छन् र 26 जना भन्दा धेरै पक्राउ परिसकेका छन्। उनले के भन्छन् पत्रकार सम्मेलन मार्फत हामी त्यो तपाईहरुलाई देखाउन गइरहेका छौँ। देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको निवास र यही उनी होम एरेस्टमा छन् र देख्न सक्नुहुन्छ अब केही समयमा नै उनी आउँदैछन्। यहाँको ताजा दृश्य देखाइरहेको छु प्राइम टेलिभिजन एचडी मार्फत। यहाँको ताजा दृश्य देखाइरहेको छु प्रत्यक्ष रूपमा र बाहिरको दृश्य पनि के कसरी अगाडि बढ्छ त्यो पनि देखाउनु छु। र यहाँ नागरिक बचाउ महाअभियानका एकजना व्यक्ति हुनुहुन्छ। सर नमस्कार, परिचय पनि।
नमस्ते, म राजानन्द माण्डवे। व्यक्ति भन्दा नि म त यो महाअभियानको सहसंयोजक भनौँ सहप्रवक्ता हो नि त। त्यो भएको भएर यो आन्दोलनमा म छु र यति बेला चाहिँ यी दुर्गा दाईको घरमा चाहिँ नजरबन्दमा पनि छु। म पनि बाहिर निस्किन पाएको अवस्था छैन।
अब के भन्दैन, के सम्बोधन गर्दै हुनुहुन्छ संयोजकज्यूले?
अब यस्तो छ, मेन कुरा भनेको चाहिँ आज हाम्रो आन्दोलन चाहिँ तिनकुनेमा जाने, शान्तिपूर्ण आन्दोलन गर्ने भनेर हामीले हिजो पनि घोषणा गरेको हो, अस्ति पनि भनेको अवस्था हो। र आज चाहिँ बिहान पनि काठमाडौँको सिडिओसँग, त्यहाँको एसपीजीसँग, ललित के भक्तपुरको सिडिओसँग हामीले के भनेको थियौँ भने यो भिडलाई हामी एकीकृत गर्छौँ। यो छुट्टै ठाउँमा हुँदाखेरि के हुन्छ भन्दा छुट्टै ठाउँमा भनेको त्यो धेरै ठाउँमा यसको प्रभाव पर्छ क्या, त्यसलाई एकीकृत गर्छौँ र एकै ठाउँमा हामी आन्दोलन गर्छौँ, त्यो भनेको चाहिँ तिनकुने हो भनेर मैले भनेको थिएँ। अनि उहाँले के भन्नुभयो भने तिनकुने हामी तपाईँहरूलाई दिन सक्दैनौँ, तिनकुनेमा तपाईँको चाहिँ अब यो भिड तपाईँको चाहिँ ठुलो हुन्छ, गाह्रो हुन्छ भन्न थाल्नुभयो। अनि मैले भनेको पनि थिएँ अस्ति तपाईँको चाहिँ नेकपा एमालेको भातृ संस्थाले त्यत्रो जुलुस गर्यो, त्यहाँ तपाईँको चाहिँ हुल हुज्जत गर्यो, त्यो के भन्छ अरे तपाईँ राके जुलुस बाल्यो, त्यहाँ तपाईँलाई केही समस्या रहेन। हिजो उनीहरूका चाहिँ हजारौँ थिए, कति थिए होइन, उनीहरू आए, त्यहाँ पनि केही समस्या भएन। अनि हामी आउँदा चाहिँ के समस्या हुन्छ त भन्ने कुराकानी मैले गरेँ। होइन तपाईँहरू अरू जेसुकै भन्नुहोस्, तपाईँहरूलाई त्यहाँ हामी दिँदैनौँ, तपाईँहरू बल्खु नै जानुपर्छ भनेपछि हामी बल्खुमा जाँदैनौँ होइन, र हामी यहाँ गर्छौँ, तिनै कुनैमा गर्छौँ भनेको हो। र सबै देशैभरिका साथीहरू जो काठमाडौँमा आउनु भएको थियो, जो काठमाडौँका आफै पनि अभियन्ता साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले त्यहाँ बोलाउन खोज्दै गर्दाखेरि चाहिँ जसलाई जहाँ जहाँ भेट्यो, हिँड्दै गरेको ठाउँमा हिँडेको ठाउँमा, बस्दै गरेको ठाउँमा बसेको ठाउँमा चाहिँ समाउँदै लिएर जाने अवस्था चाहिँ रह्यो। जसको कारणले गर्दाखेरि चाहिँ यहाँ बाहिर अब प्रहरी तपाईँहरू देखि नै हाल्नुभयो, हामी यहाँ बाहिर गइसकेपछि गिरफ्तार हुने, अनि भित्र तपाईँहरू भित्रै बस्नु, भित्रै सेफ छ, तपाईँलाई बाहिर निक्लिन दिँदैन भनिसकेपछि एक प्रकारको नजरबन्द भयो नि त, बाहिर निस्किन नदिने होइन, हेर्न नदिने, बोल्न नदिने भनिसकेपछि अवस्था यो हो। सचिवालयको केही साथीहरू पनि यहाँ भित्र हुनुहुन्छ। लिस्टमा प्रवक्ताको हैसियतले म आफै पनि बाहिर निस्किन मलाई रिस्क भयो, उहाँहरूले तपाईँ बाहिर निस्किनु भयो भने तपाईँलाई जहाँ भेटिन्छ ती गिरफ्तार गर्ने हो होइन, तपाईँ चाहिँ भित्रै बस्नु होला, बाहिर निस्किनु पाउनुहुन्न भनेर भनिसकेपछि ठिक छ होइन, भित्रै बसौँ भने। तर हाम्रो चाहना चाहिँ तिनकुनेमा गएर आजको कार्यक्रमै मैले सञ्चालन गर्ने थियो, त्यो कार्यक्रमको सञ्चालकै म थिएँ आज, र एकदम शान्तिपूर्ण कार्यक्रम हामी गर्छौँ भनिरहँदाखेरि पनि यो चाहिँ बन्द गरियो। त्यो कारणले गर्दाखेरि यति बेला यहाँ छौँ, अब दुर्गाजीको घरमा छौँ हामी। अब यो मोमेन्ट अगाडि कसरी बढ्छ भन्ने रणनीति तयार हुँदैछ।
अब कति बेला आउनुहुन्छ, के छ भित्र पनि उहाँलाई सुरक्षाकर्मीले निगरानी गरिरहेको?
होइन, यस्तो छ, भित्र भन्नाले तपाईँको चाहिँ उहाँ यो आन्दोलनको लागि अघि नै, अहिले होइन, अघि मानव अधिकारवादी आउँदाखेरि पनि मैले भेटाउन खोजेको हो। उहाँ तपाईँको चाहिँ यहाँबाट यहाँ हुनुहुन्न, हाम्रो सम्पर्कमा यति बेला यहाँ हुनुहुन्न है, अवस्था त्यो। अब उहाँको फोन सचिवालयको साथीहरूले बोकेका छन् होइन, उनीहरू बाहिर छन्। अब उहाँको अवस्था के छ भन्ने कुरा यहीँभित्र पनि हामीलाई थाहा छैन यति बेला होइन। अब यहाँ भित्र हुनुहुन्छ हुनुहुन्न भन्ने पनि मैले तपाईँको चाहिँ जब अघि म यहाँ बाहिर गएर भित्र आइसकेपछि मैले भेटेको छैन, म आफै पनि भित्र जान पाइरहेको छैन होइन।
भित्र के सुरक्षाकर्मी छन्?
सुरक्षाकर्मी यहाँ छैन, सुरक्षाकर्मी गेटभन्दा बाहिर मात्रै हो, भित्रतिर छैन। यहाँभन्दा बाहिर निस्किन तपाईँको चाहिँ अधिकार छैन, नआउनुहोस् भन्ने कुराकानी भएको छ। अब हो पनि उहाँ गइसके पछाडि तपाईँको चाहिँ भिड तपाईँको चाहिँ अतिरञ्जित हुन्छ भन्ने उहाँहरूलाई लागेको होला, तर त्यस्तो थिएन, हामी समयबद्ध भएर जाने अवस्था चाहिँ थियो।
त्यसो तपाईँहरूको अभियान चाहिँ हिजो एक दिन चाहिँ तात्यो, एकदम माहौल बनायो, आज चाहिँ एकाएक सेलाइदियो सरकारले चाहिँ भन्ने पनि छ।
यो सेलाएको हो त, यो लिएर गएर तपाईँको चाहिँ नजरबन्दमा राखेर बाहिर निस्किन नपाएर अन्तर्राष्ट्रिय समेत तपाईँको चाहिँ यो चाहिँ राजापाला पनि हामीले सुनेको थिएन, मैले त सुनेकै थिइनँ। हेर्नुहोस्, म त पहिलोचोटि परेको यो नजरबन्द भन्ने चिजमा होइन, बाहिर निस्किन नपाउने, अब जाने ऊ त्यहाँ चोकमा जान्छु भने पाउँदैन नि म त अहिले होइन। त्यो अवस्था त मैले पहिलोचोटि भएको हो। त्यो भएको भएर तपाईँको चाहिँ यो सरकारले नै पहिलोचोटि भनौँ न यो पछिल्लो समयमा चाहिँ गरेको हो नि त। त्यो भएर यो अब जस्तै हाम्रो साथीहरू लगभग लगभग 1000भन्दा माथि साथीहरू गिरफ्तार भएको छ, हिजो त भएको थिएन नि त, आज भयो नि त, अनि यसलाई सेलायो भन्दा मिलेन नि त। यो त झन् तातो झन् जब सरकारले के गर्यो त भन्दा उनीहरूलाई तपाईँको चाहिँ त्यो पुल्ठो लगाउने काम गर्यो, चिमोट्ने काम गर्यो, जसको कारणले गर्दाखेरि चाहिँ यो मोमेन्ट अझ सशक्त र यो मोमेन्ट अझ तपाईँको चाहिँ हिंसात्मक हुने पनि अवस्था देखियो नि त। समाउँदै लाँदै भित्र लाँदै गर्दा ती मान्छे बाहिर निस्किसकेपछि त तपाईँको आत्तिन्छन्, त्यो अवस्था चाहिँ रहेको हो।
तर तपाईँहरूको यो अभियानको उद्देश्यहरू त धेरै छन्, तर चाहिँ आम नागरिकको बुझाइ र बौद्धिक वर्गहरूले फेरि सम्भवै नभएको राजतन्त्र बिउताउने कुरा गरिरहेका छन्, यो सम्भवै छैन भन्ने टिप्पणी पनि त।
यस्तो हो कि राजतन्त्र भनेको यो पुरै तपाईँको चाहिँ वंशै सकिएर मरिसकेको अवस्था होइन, होइन। मरेको व्यक्तिको त विरासत बाँकी रहन्छ होइन, मरेको व्यक्तिको त रहन्छ भनेपछि यो त जीवितै रहेको कुराहरू हो, छोडेको अवस्था हो, साइडमा बसेको अवस्था हो, सकिएको अवस्था होइन नि त होइन। यो सुनिरहँदाखेरि राजा ज्ञानेन्द्रलाई पनि लाग्दो हो नि त, मरेको राजतन्त्र, मरेको राजा फेरि आउँदैन भनेर त ज्ञानेन्द्रलाई त काहीँ न काहीँ त लागिरह्यो होला नि त, ए मलाई मरेको देख्यो तिमीहरूले, मैले त यो छोडेको हो नि त। वास्तवमा हामीले जनताले हामीलाई चाहिँ हाम्रो शासनले हामी गर्छौँ भनेर ल गर नि त भनेर छोडिदिएको अवस्था हो नि त। यति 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 धरपकड त उनको पालामा पनि भएको थिएन, यस्तो नजरबन्द त उनको पालामा पनि भएको थिएन। भनिसकेपछि यो सशक्त ढङ्गले जान्छ, यो मरेको वरेको भन्ने कुरा सबै फेक फगत कुराहरू हुन्। र रहेको कुरा के छ भन्दा यदि यो व्यवस्थालाई नै बलियो बनाउँछु भनेर कसैले खोज्छ भने यो तरिकाले बलियो हुन्छ त? हुन्छ? हुँदैन। नागरिकको खाना पाउने, हिँड्न पाउने, डुल्न तपाईँहरूलाई थाहा छ नि त होइन। अस्ति मात्र तपाईँको चाहिँ हाम्रो कार्यक्रममा आएका बाहिरबाट आएका महिलालाई सुतेको ठाउँमा युवा सङ्घका साथीहरूले लिएर गएर तपाईँको चाहिँ अर्धनग्न अवस्थामा तपाईँको चाहिँ त्यहाँ घरबाट निस्कि भनेर यो इन्द्रसान भन्ने पार्टी प्यालेसबाट निकालेर कसले योजना गरे थाहा छैन, तर उनीहरू आएर त्यहाँबाट तपाईँ बाहिर निकालेर चाहिँ राति 11 बजे उनीहरूलाई कहाँ जाऊ भन्ने ल भन्नुहोस्। त्यो अवस्था रहँदाखेरि अन्तिममा के भयो भन्दाखेरि तपाईँको चाहिँ हाम्रा साथीहरूले त्यो सन्तोष राजावादीहरू जसलाई आज एरेस्ट गरियो तिनीहरूले लिएर गएर राति उनीहरूलाई खाना खुवाउने बस्ने व्यवस्था पनि गराइदिए। हेर्नुहोस्, त्यो अवस्था रहेको कारणले गर्दाखेरि चाहिँ यो जुन अतिरञ्जित गरेको छ, सरकारले अतिरञ्जित गरेको छ, यसको तपाईँको चाहिँ भाग भोग चाहिँ सरकारले नै भोग्नुपर्छ। हामीले आम नागरिकलाई चाहिँ सुसुप्त भएर अथवा चाहिँ तपाईँको चाहिँ अलिकति अडिग भएर बस्नु चाहिँ भन्छ।
अब महाअभियान कसरी अगाडि बढ्दैछ?
महाअभियान यसरी सशक्त आन्दोलन गर्छ। आज हामीलाई दिएन, भोलि हामी गर्छौँ, त्यहाँनिर पनि कुनै समस्या छैन, पर्सि गर्छौँ त्यहाँनिर हामी होइन। यो कस्तो छ भन्दा हामी अब जिल्ला केन्द्रित पनि हुन्छौँ। फेरि हेर्नुहोस्, हामीले केन्द्रमा हिजो शक्ति प्रदर्शन गऱ्यौँ, आज हामीलाई यहाँ नजरबन्द गराइयो, बाहिर निस्किन दिएन भने अब भोलि पर्सिदेखि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब जिल्ला जिल्लामा, टोल टोलमा, गाउँ गाउँमा भ्रष्टाचारीलाई भगाउने हो, अत्याउने हो। यो तपाईँको चाहिँ घुसखोरै हो नि। यिनीहरूले गर्दाखेरि आज तपाईँको चाहिँ आज गणतन्त्रलाई तपाईँको धराशायी बनायो, लोकतन्त्रलाई धराशायी बनायो, आम नागरिकलाई तपाईँको चाहिँ धराशायी बनायो। आज पनि तपाईँ हेर्नुहोस्, हामी जतिको नागरिक यो देशमा यति बेला चाहिँ पासपोर्ट र तपाईँको चाहिँ भिजा हातमा बोकेर चाहिँ कति विदेश गइरहेको छ अहिले पनि एयरपोर्टमा। भनिसके पछाडि यो अवस्था जबसम्म रहन्छ तबसम्म हामी चुप लाएर बस्ने कुरा त रहेन, यसमा सशक्त आन्दोलन हुन्छ।
धन्यवाद यहाँको समयको लागि। दर्शकवृन्द, यहाँको ताजा दृश्य देखाइरहेका छौँ, दुर्गा प्रसाईको निवासबाट देखाइरहेका छौँ। अब केही क्षणमा नै उनी आउँदैछन् र पत्रकार सम्मेलन मार्फत उनलाई चाहिँ यहाँ नजरबन्द जस्तै गरेर राखेको भन्ने बुझाइ छ उहाँहरूको, र के भन्छन् उनले, के सम्बोधन गर्छन् त्यो पनि तपाईँहरूलाई केही क्षणमा नै देखाउनेछौँ। र केही सङ्ख्यामा सञ्चारकर्मीहरू लगायतका सर्वसाधारणहरू लगायत यो महाअभियानका व्यक्तिहरू पनि जुटिरहेका छन्। यसबारेमा पनि तपाईँहरूलाई विशेष रूपमा जानकारी गराइ नै रहनेछौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ।